दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। कोरोना संक्रमणका कारण हालसम्म 8813 जनाको मृत्यु भइसकेको छ। यो संख्या 72 सालको भूकम्पमा ज्यान गुमाउनेहरूभन्दा बढी हो। 72 सालको भूकम्पमा 7885 जनाको मृत्यु भएको थियो। जनधनको क्षतिको दृष्टिकोणले भूकम्प भन्दा पनि बढी घातक कोरोना यति बेला भइसकेको छ। यस्तो भयावह स्थिति सृजना गर्ने कोरोना नियन्त्रणका लागि एकमात्रै प्रभावकारी विधि भनेको खोप नै हो। खोप लगाएर विश्वका धेरै मुलुकहरू सुरक्षित भइसकेका छन्, तर नेपालमा खोपमा पनि राजनीति हुँदा देश बेटुङ्गोको शिकार भएको छ। यो हेर्नुहोस्।
कोभिड विरुद्धको खोप खरिदमा ठोस काम भन्दा हल्का फुल्का आश्वासन बाँडेर नेपाली शासकहरूले समय गुजारिरहेका छन्। त्यसै पनि प्रधानमन्त्री खड्गप्रसाद ओली अवैज्ञानिक र झारफुकेहरूको जस्तो तर्क दिएर कोरोना निको पार्ने अभिव्यक्ति दिइरहने गर्छन्। ओलीको गुणगान र प्रशंसा गरेर मन्त्री पद हात पार्नेहरूको शैली पनि खास भिन्न देखिन्न। कोभिड विरुद्धको खोप खरिद गर्ने सबैलाई खोप नदिने हो भने यो महामारीको तेस्रो लहरबाट फेरि 5000को ज्यान जान सक्ने विज्ञहरूले उल्लेख गर्दै आएका छन्। मामिला यति गम्भीर र संवेदनशील छ, तर सरकारमा बस्नेहरूका लागि खोप फगत एक बोलिदिने अंश मात्रै बनेको छ। खोप खरिद गर्ने मामिलामा प्रगतिभन्दा प्रचार बढी भएको देखिन्छ। खोप खरिदका लागि राष्ट्रपति मार्फत पहलसम्म भएको देखियो। प्रधानमन्त्रीले 3 महिनाभित्र सबै नेपालीले खोप पाउनेछन् भन्ने दाबी गरेको त धेरै भयो। पहिलेका र अहिलेका परराष्ट्र मन्त्री, पहिलेका र अहिलेका स्वास्थ्य मन्त्री सबैले खोप आउने दाबी र आश्वासन बाँडे। ठोस प्रयास, ठोस पहल र ठोस सम्झौताको छेउमै नपुगी काम देखाउन बढी बोल्ने नेताहरूको बानीले जनता अल्मल्याउने मात्रै काम भइरहेको छ। दुनियाँभर खोपको उच्च माग छ। यस्तो बेला एउटा चिठी लेखेको भरमा, एक कल फोन गरेको भरमा, राहत र अनुदानको आशमा, कोभ्याक्स सुविधाको आश गरेर बस्नेहरूले खोप पाउँदैनन्। दुनियाँमा कुनै मुलुकले पाएको पनि छैन।
अहिले हामीले पैसा तिरेर पनि त ल्याउन सक्दो रहेछौँ नि त भारतबाट, हामीलाई विश्वले दिँदो पनि त रहन्छ नि। अहिले हामीले खोप ल्याउने भनेको चाइना र रसियाबाट, जसले लार्ज प्रोडक्सन गर्न सक्छ। हाम्रो सरकारले त्यो कुटनीति पुरा गर्न सकेन। किन कुटनीति पुरा गर्न सकेन भने प्रधानमन्त्रीले सिलेक्सन गरेका मान्छे सबैभन्दा अयोग्य थिए।
बेलायतको अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले खोप निर्माण गरिरहेका बेला बेलायत सरकार आफैले खोपको प्री बुकिङ गरेको थियो। अमेरिकाले पनि आफ्नो संयन्त्र प्रयोग गरेर विभिन्न कम्पनीहरूसँग प्री बुकिङ गरेको थियो। खोप खरिदका लागि विश्वका शक्तिशाली मुलुकहरू प्रतिस्पर्धा गरिरहेका बेला नेपालमा भारतले दिएको अनुदानको 10 लाख र चीनले दिएको 8 लाख डोज खोपमा एक महिनासम्म भारतको जय जयकार गर्नेहरू धेरै भए। जब भारतले पैसा लिएर पनि नेपाललाई 10 लाख खोप दिएन, त्यसपछि जय जयकार गर्नेहरू हराए। यसअघिका परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले खोप खरिदमा 15 दिनभित्र ब्रेक थ्रु हुन्छ भनेका थिए। ग्यावलीको दाबी पत्याएर कतिपय सोझा नेपालीहरू सरकारले 1 करोड खोप ल्याउन लागेको भन्नेमा विश्वस्त थिए। सीसीएमसीको बैठकमा प्रधानमन्त्री ओलीले चीनसँग 40 लाख खोप किन्ने निर्णय भइसकेको बताएका थिए। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले मन्त्रीको कुर्सीमा बस्न नभ्याउँदै खोप बाटोमा रहे झैँ गरी सुखद समाचार चाँडै सुन्न पाउनुहुनेछ भनेका थिए। अहिलेका परराष्ट्र मन्त्री रघुवीर महासेठले त 1 करोड खोप खरिद गर्न लागि र दसैँ अघि सबैलाई खोप लगाइने दावी गरेका छन्। चीनसँग 50 लाख डोज र अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीसँग 50 लाख डोज खोप खरिद हुने निश्चित भएको झैँ मन्त्री प्रधानमन्त्रीले गफ दिइरहेका छन्। तर आजसम्म यी मुलुकहरूसँग खोप खरिदका लागि भएको ठोस सम्झौता के हो, कहीँ कसैले पनि देखाउन सकेको छैन। सरकारका कुनै अङ्ग र निकायले पनि खोप खरिदबारे विक्रेताले गरेको कुनै पनि प्रकारको प्रतिबद्धता सार्वजनिक गर्न सकेका छैनन्। खोप बेच्नेको अत्तो पत्तो छैन, किन्न तम्सेको सरकारले एकपछि अर्को गफ फ्याँकि नै रहेको छ।
60देखि 64 वर्षको उमेर अवधिकोलाई लाउँछौँ र उसको लागि दोस्रो डोज पनि हामी सुरक्षित गरेर राखेका छौँ। त्यही जसले लाउँछ उसलाई दोस्रो डोज चाहिँ हामी सुरक्षित गरेर उनीहरूलाई फेरि सुरक्षित गर्छौँ र अरू बाँकी जसले पहिलो डोज लगाएर बाँकी रहेकाहरूको लागि पनि छिटै खोप ल्याएर त्यो दोस्रो डोज लगाउने कुरामा हामी प्रतिबद्ध छौँ र अरू आम नागरिकलाई खोप लाउनको लागि आवश्यक पर्ने खोपको व्यवस्थापनको लागि हामी प्रयत्न गरिरहेका छौँ।
समग्र शैली हेर्दा यस्तो लाग्छ मानौ गफै गरेर तलब भत्ता पचाउने बानी हाम्रा नेताहरूमा लागिसकेको छ। खोप खरिद गर्ने कुरा नेपालमा बसेर बोलेर हुने होइन। चीनसँग खरिद गर्ने हो भने चीनको खोप बेच्ने निकायसँग ठोस कुरा गरेर लिखित प्रतिबद्धतापछि नेपालमा प्रचार गरिनुपर्ने हो। खरिदका सम्बन्धमा सम्बन्धित विक्रेतासँग हेलो हाई मात्रै हुँदा पनि नेपालमा खोप आइ नै सक्यो झैँ प्रचार हुने गर्छ। यस्तो प्रचारमा प्रधानमन्त्रीदेखि उनकै जस्तो स्वभाव अवलम्बन गरेका मन्त्रीहरू समेत उत्रिने गर्छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक वेब पेजहरू, कोभिड अपडेट वा अन्य आधिकारिक निकायले कतै पनि नेपालमा कोभिड विरुद्धको खोप आयात हुन लागेको भन्ने बारे स्पष्ट पारेको छैन। तर यहाँ कसको के जान्छ र गफको भरमा देश चलाउने गरिन्छ। नेपालभित्र त्यस्ता गफ बिक्री पनि हुन्छन्। त्यस्तो गफले बजार पनि लिन्छ, भाउ पाउँछन्, तर देशको सीमा नागेपछि नेताका गफको के भ्याल्यु हुँदो रहेछ त? यसै पटक पनि थाहा भयो कि नेपालभित्र आकाश पाताल जोड्ने फुइले सीमा देशको भूगोल लागेपछि काम गर्दैन रहेछ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। उत्तर फर्किँदा चीन, दक्षिण फर्किँदा भारत। आकार, जनसङ्ख्या र अर्थतन्त्रमा विशाल दुई छिमेकी आफैले खोप उत्पादन गरिसकेका छन्। खोप लगाउनमा दुवै मुलुक द्रुत गतिमा काम गरिरहेका छन्। भारतले एकै दिन 80 लाख मान्छेलाई खोप लगाइदियो। चीनले 100 करोड भन्दा बढीलाई खोप दिइसकेको छ। राम्रो र प्रगाढ सम्बन्धका कुरा गर्छौँ हामी छिमेकी मुलुकहरूसँग, तर हामीले 3 करोड जनसङ्ख्याका लागि खोप छिमेकीसँगै किन्न पनि सकेका छैनौँ। यो हेर्नुहोस्। भारतले 2 दिन अघि एकै दिन 80 लाख मानिसहरूलाई कोरोना विरुद्धको खोप लगाएर विश्व रेकर्ड कायम गर्यो। अहिले भारतका निजी अस्पतालहरूमा अन्य रोग विरुद्धका खोप झैँ कोरोना विरुद्धको खोप किनेर लगाउन पाइन्छ। यो सुविधा हालैबाट सुरु भएको हो। भारतले नेपालमा पठाएको कोभिसिल्ड नामक खोपलाई भारतीय निजी अस्पतालहरूमा भारु 780मा किन्न सकिन्छ। रुसमा बनेको स्पुतनिक भी नामक खोप 1145 रुपैयाँ र कोभ्याक्सिन नामक खोप 1410 रुपैयाँमा किनेर लगाउन पाइने बीबीसीले जनाएको छ। भारतले निजी अस्पतालहरूमा सशुल्क र सरकारी अभियानमा निशुल्क खोप सुरु गरेको छ। अर्कोतिर छिमेकी मुलुक चीनले कोरोना विरुद्धको खोप आफ्नो 100 करोड जनतालाई दिइसकेको छ। विश्वमा सबैभन्दा बढी खोप उत्पादन गर्ने मुलुक भारत भए पनि सबैभन्दा बढी मानिसहरूलाई खोप दिने मुलुक चाहिँ चीन बनेको छ। भारतमा अहिलेसम्म पनि कुल जनसङ्ख्याको 5% मात्रैले दुवै मात्रा लगाएका छन् भने चीनले बालबालिका बाहेक अधिकांशलाई खोप दिइसकेको छ।
यसै कारणले कुटनीति चाहिन्छ भनेर भनेको यो खोट कुटनीति, यसमा चतुर्यता चाहिन्छ, सानो ठुलो भन्ने कुरा हुँदैन। त्यस्तै तरिकाले हाम्रो चाइनामा चाहिँ कोरोना हुँदा मैले त्यति बेला भनेको थिएँ कि हामी एउटा प्लेनभरि सेनिटाइजर र मास्क लिएर जाउँ, भोलिको निम्ति हामीलाई सङ्कट पर्दा सबैभन्दा बढी फाइदा हुन्छ भन्दा यिनी कसैले मानेन। यो सरकारमा बस्नेले यिनले कुरा बुझ्दा पनि बुझेनन्। हामी कुटनीतिमा फेल भयौँ।
हालसम्म विश्वमा 2 अर्ब 50 करोड खोप उत्पादन भएर विभिन्न मुलुकमा पुगेको छ। सबैभन्दा बढी अर्थात् 40% खोप चीन एक्लैले खपत गरेको छ। चीनको यो सफलताका कारण अहिले चीनभित्र कोरोनाको कुनै समस्या छैन। विश्वका कैयन मुलुकहरूले विभिन्न प्रकारका निषेधहरू लागू गरिरहँदा चीन आर्थिक क्रियाकलापमा पहिलेभन्दा बढी सक्रिय भइरहेको छ। मध्यम आय भएको एसियाली मुलुक फिलिपिन्सका राष्ट्रपतिले मंगलबार टेलिभिजन मार्फत सम्बोधन गर्दै उमेर पुगेका सबैलाई खोप लगाउन आग्रह गरे। खोप लगाउन नमान्ने अट्टेरीहरूलाई जेल हाल्ने धम्की पनि दिए। समाचार संस्था रोइटर्सले जनाए अनुसार राष्ट्रपति रोड्रिगो डुटेर्टेले अट्टेरीहरूकै कारण फिलिपिन्समा कोभिड-19ले 23,000को ज्यान लिएको र 13 लाख मानिसहरू संक्रमित हुन पुगेको दावी गरेका छन्। फिलिपिनी सरकारले सबैका लागि खोपको बन्दोबस्त गरेको छ। नेपालमा खोपका सम्बन्धमा यति धेरै चर्चा र राजनीति भइरहँदा फिलिपिन्समा खोप लगाउन नमान्नेलाई जेल हाल्ने धम्की त्यहाँका राष्ट्रपतिले दिनु परेको छ। नेपाल जस्तै फिलिपिन्समा पनि खोप उत्पादन हुँदैन। यो देशले पनि खोप किनेरै बन्दोबस्त गरेको हो। नेपालका नेताहरू छिमेकी मुलुकहरूसँग नेपालको प्रगाढ, मधुर, सुमधुर, अद्भुत सम्बन्ध रहेको भनेर प्रशंसा गर्ने गर्छन्। भारतले 10 लाख डोज खोप दिँदा नेपालका केही खास मानिसहरूले त्यो विषयलाई एक महिनासम्म भारतको जय जयकारमा खर्च गरे। अर्को 10 लाख खोप पैसा दिएपछि पनि भारतले रोकिदियो। पहिलो खोप लगाइसकेकाहरूले दोस्रो मात्रा लगाउन नपाउँदा पहिले लगाएको अर्थ हुँदैन।
असर पर्छ नि त्यो यसो हो, एक डोजले हुने भएको भए एक डोज मात्रै लाउने हुन्थ्यो। एक डोजले पर्याप्त मात्रामा रगतमा एन्टिबोडी बनेन। दोस्रो डोज लगाउँदाखेरि मानिसहरूमा पर्याप्त चाहिँ एन्टिबोडी बन्यो र त्यो एन्टिबोडीले यो चाहिँ भाइरसलाई मार्न सक्ने, यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता शरीरले विकास गर्यो। त्यही भएर दुई डोज लाउने भने हो। त्यसो भए त अब एक डोज लगाउँदाखेरि नभएपछि त दोस्रो डोजमा अब के हुन्छ भने नलगाइदिँदाखेरि त अब अहिले जति एन्टिबोडी बनेको छ त्यो झन् कमजोर हुने र बिरामीलाई चाहिँ झन् खतरा बढ्न सक्ने सम्भावना हुन्छ।
भारतले उपहारमा खोप दिएर जुन गुण लगाएको थियो, पैसा लिएर पनि थप 10 लाख डोज नदिएर हिसाब बराबर गरेको छ। यता चीनले 18 लाख डोज उपहारमा दिइसकेको छ। खरिदका लागि चीनले राखेको शर्त नेपालका हर्ताकर्ताहरूका लागि पहिरो बराबर भएको छ। त्यही चीनको त्यही शर्त पालना गरेर दुनियाँले खोप लिइसक्दा नेपालले लिन सकेन।
दुई छिमेकीले खोप उत्पादन मात्रै गरेका छैनन्, खोप अभियानमा कीर्तिमानहरू पनि कायम राखेका छन्। यी दुईको बीचमा रहेको नेपाल अझै असुरक्षित छ। नेपाली नेताहरू भारत र चीन भन्दै भाषण गरी हिँड्छन्। सङ्कटको समाधान चाहिँ अरूले गरिदिँदैनन्, आफैले गर्नुपर्छ भन्ने चेत यताका शासकहरूमा कहिले खुल्छ होला? रुसमा बनेको स्पुतनिक भी खोप भारतमा उपलब्ध छ। अमेरिकाको जोन्सन एन्ड जोन्सनको खोप विश्वका धेरै मुलुकमा उपलब्ध छ। चीनकै खोप पनि धेरैले किनेर लगेका छन्। आफ्नो देशलाई कोरोनाबाट जोगाउने प्रयास हर सम्भव रूपमा सबैले गरिरहेका छन्। हामी भयौँ बत्ती मुनिको अँध्यारो जस्तो। प्रतिफल आउने गरी ठोस काम गर्नै नजानेकाहरू देश चलाउने ठाउँमा पुगेपछि हुने भनेको यस्तै नै हो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। फिलिपिन्सका राष्ट्रपतिले टेलिभिजन सम्बोधन मार्फत खोप लगाउन अटेरी गर्नेहरूलाई जेल हाल्ने चेतावनी दिए। नेपालमा झैँ फिलिपिन्सको पनि आफ्नै खोप छैन। यो कुनै विकसित मुलुक पनि होइन। मध्यम आय भएको फिलिपिन्सले सबैलाई खोप लगाउने बन्दोबस्त मिलाएको छ। यहाँ गरिबले खोप नपाएको र धनी मुलुकले पाएको भन्ने विषय प्रमुख हुँदैन होइन। नेपालसँग पैसा छैन भनेर कसले भन्न सक्छ? 40 अर्ब खर्च गरेर चुनाव गर्न तम्सेका छन् प्रधानमन्त्री। समस्या अर्थमा होइन रहेछ, व्यर्थको राजनीतिमा रहेछ। यो हेर्नुहोस्।
अमेरिकाले दोस्रो लटमा फेरि कोभिड विरुद्धको खोप विभिन्न मुलुकलाई बाँड्ने भनेर सूची सार्वजनिक गरेको छ। एसियाका अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानलाई अमेरिकाले सोझै खोप दिने भएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले एसियाका 16 मुलुकका लागि 1 करोड 60 लाख खोप दिने घोषणा गरेका थिए। त्यो बेला राष्ट्रपतिदेखि प्रधानमन्त्रीका सल्लाहकारहरूले समेत अमेरिकाले नेपाललाई 50 लाख डोज खोप दिन लागेको भनेर भ्रामक प्रचार गरेका थिए। एसियाका अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशलाई अमेरिकाले कोभ्याक्स सुविधा बाहेक पनि सोझै खोप दिन लागेको हो। तर नेपाललाई खोप दिन अमेरिकाले आवश्यक ठानेन, जबकि कोरोनाका कारण बेहाल हुने एसियाली मुलुकमा नेपाल पनि पर्छ। कोरोना खोप सित्तैमा पाउनेमा मात्रै होइन, खरिद गर्ने मामिलामा पनि नेपालको कूटनीति प्रभावकारी देखिएन। यस्तो किन भयो त भन्ने सवालमा केही आलोचकहरूले भन्ने गरेका छन्, सक्षम र योग्य भन्दा पनि आफन्तलाई राजदूत बनाएर पठाउने चलन भएका कारण यस्तो भएको हो।
किन कूटनीति पुरा गर्न सकेन भने प्रधानमन्त्रीले सिलेक्सन गरेका मान्छे सबैभन्दा अयोग्य थिए, उनीहरूसित क्षमता थिएन, उहाँले सही मान्छे छान्न सक्नु भएन, त्यसकारण उहाँले ल्याउन सक्नु भएन। त्यसकारणले यो सरकार टोटल्ली असफल भयो। र अहिले पनि हामीले भलै विभिन्न ठाउँमा एप्रोच भएको छ, तर हामीलाई किन टेरेको छैन?
खोप खरिदका सम्बन्धमा विभिन्न मुलुकमा रहेको नेपाली दूतावास सुतेर बसेको भनेर टिप्पणी हुने गरेको थियो। खोप खरिदमा प्रगति नदेखिनुमा कूटनीतिक सक्रियता कमजोर भएको दाबीमा बल पुगेको छ। कोरोनाबाट थप क्षति हुन सक्ने सम्भावना अहिले पनि धेरै छ। वैशाख 16मा निषेधाज्ञा सुरु गर्दा देशभर 34,000 सक्रिय सङ्क्रमित थिए। अहिले खुकुलो बनाइरहँदा यसको 1.5 गुणा बढी सक्रिय सङ्क्रमित छन्। न निषेधाज्ञा न खोपको स्थितिमा हामी पुगेका छौँ। मङ्गलबारको आँकडा हेर्दा 16,000 परीक्षणका क्रममा 4500मा सङ्क्रमण देखिएको छ, अर्थात् अझै 25% सङ्क्रमण दर छ। 20% भन्दा बढी सङ्क्रमण दर हुनुलाई डरलाग्दो अवस्था मान्ने गरिन्छ। 5% भन्दा कम भएमा जनजीवन क्रमशः सहज बनाउँदै लैजानुपर्छ भन्ने विज्ञको मत छ। सङ्क्रमण दर उच्चै नै छ, मृत्युदर पनि उस्तै छ। साथमा न खोप छ न अरू विकल्प। जनताले खोप मागिरहँदा प्रधानमन्त्री निर्वाचनतर्फ लागे। एकपटकका लागि प्रधानमन्त्रीको मूर्खता अदालतले सच्याइदियो, तर प्रधानमन्त्री फेरि पनि जनताको ज्यान जोखिममै छाडेर निर्वाचनतर्फ लागेका छन्। उनको यस्तो अनैतिक कर्मलाई राष्ट्रपतिले पनि साथ दिएकी छिन्। नेताहरूले विकासमा, समृद्धिमा, नैतिकतामा, इमान र इज्जतमा त राजनीति गर्थे नै, यसपटक खोपमा पनि राजनीति नै गरे। चुनावअघि खोप दिने अभिव्यक्तिबाट पनि खोपलाई राजनीतिको विषय बनाइएको स्पष्ट हुन्छ। सिरम इन्स्टिच्युटबाट सरकारले किनेको 10 लाख डोज खोप फागुन अन्तिम साता नेपालमा लगाइयो। 21 दिनपछि दोस्रो खोप लगाउनु पर्नेमा 3 महिना बित्यो। थप 10 लाख डोज खोप भारतले पठाएन। करिब 14 लाख नेपालीहरू पहिलो खोप लगाएपछि दोस्रो खोपको पर्खाइमा छन्। विश्वका धेरै मुलुकमा खोप नपुग्दै नेपालमा खोप अभियान सुरु भएको थियो। प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सबैलाई खोप उपलब्ध गराउने भन्दै भाषण पनि गरेका थिए। तर प्रधानमन्त्री यसबीचमा मन्त्री हटाउन र बनाउनमा यति व्यस्त भए कि जनताको ज्यान जोगाउने भन्दा बढी महत्त्वपूर्ण काम चाहिँ राजनीति बन्न पुग्यो।
खोप ल्याउने सम्बन्धमा ठोस काम कुनै निकायले पनि गरेको छैन। प्रधानमन्त्रीको त कुरै छाडौँ, उनको बानी यस्तै हो भन्ने सबैलाई थाहा भइसकेको छ। युवा भनिएका मन्त्रीहरूको शैली पनि दुरुस्त उस्तै छ। एउटा परराष्ट्र मन्त्रीले ब्रेक थ्रु भन्छ, अर्का स्वास्थ्य मन्त्रीले भूतप्रेत सलबलाए भन्छन्, अर्का स्वास्थ्य मन्त्रीले 15 दिनभित्र खुसीको खबर आउनेछ भन्छन्, तर आउने चाहिँ केही होइन। खोप ल्याउने जनतालाई लगाइदिने र जनताको ज्यान जोगाउने मामिला पनि नेताहरूका लागि चुनावी भाषण जस्तो मात्रै बनेको छ।
यिनीहरू झगडा गरेर बसिरहन्छ। हरेक कुरामा औषधि किन्दा पनि प्रश्न उठ्छ, पैसा कहाँ भन्ने, खोप किन आएन भने कमिसनको कारणले आएन भन्छ। त्यसै यी निर्लज्ज मान्छेहरूको कारणले गर्दा यो अवस्था भयो। तर यसका निम्ति अब हामीले सबै क्षेत्रबाट पहल गर्नुपर्छ।
वैशाख यता हामीले 5000 जीवन कोभिडका कारण गुमाएका छौँ। समयमै खोप आएको भए सायद तीमध्ये धेरैजसोको ज्यान जोगिन्थ्यो। फेरि अर्को 5000 नथपिने ग्यारेन्टी छैन, किनभने नेपाली शासकका लागि अरू कुरा जेसुकै होस् पहिलो प्राथमिकता राजनीति नै हुनुपर्छ भन्ने छ। राजनीतिका नाममा हजारौंलाई मृत्युको घाट उतार्न पछि नपर्ने नेताहरू सायद कोरोनाले नेपाली मर्दा खास दुखी हुँदैनन् पनि होला।
अर्थमन्त्री हुँदा उल्टो पाल्टो काम गरेका, सूचना चुहाएर निश्चित व्यापारी पोसेका भनेर आलोचना बेहोरेका युवराज खतिवड़ाको कार्यकालमा नेपाली अर्थतन्त्र 19बाट 20 भएन। एक दृष्टिले भन्ने हो भने उनी असफल अर्थमन्त्री बने। उनै असफल अमेरिकाको राजदूत बनेर गए। मन्त्री भइसकेका मानिसहरू डलर देखेपछि सहसचिव स्तरको पदमा दौडिन्छन्, उनी पनि दौडिए। राम्रा भन्दा हाम्रालाई राजदूत बनाएर पठाउने त चलन नै छ हाम्रो मुलुकको। आफन्तलाई राजदूत बनाउँदा विरोध नगर्ने अनि खोपका लागि कूटनीतिक पहल राम्रो भएन पनि भन्दै हिँड्नेहरू पनि अर्को प्रकृतिका धमिरा नै हुन्। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण कार्यक्रम, समाचार बुलेटिनहरू योहोटेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।